हजुर।
अहिले मैले पहिलो लटमा त्यस्तै 5-7 क्विन्टल पहिलो लटमा बेचेको थिएँ।
हजुर, 5-7 क्विन्टल भनेपछि त्यसको लगभग पैसा कति आम्दानी जति? नमस्ते, डुलुवा टिभी हेर्दै हुनुहुन्छ। डुल्दै घुम्दै म बर्दियाको एउटा यो अम्बा खेती गर्नुभएको किसानसँग आइसकेको छु। हजुरको शुभ नाम?
मेरो नाम सन्तोष पौडेल।
सन्तोषजी, यो अम्बा खेती गर्दै हुनुहुन्छ होइन, यो एरियामै पहिलोपटक जस्तो लाग्यो हो?
हजुर, सायद बर्दिया जिल्लामै पहिलो किसान हो।
के छ, कति जति लगानी लाग्यो?
लगानी त मैले अब यहाँ सबै बाहिरबाट इम्पोर्ट गर्दाखेरि बाउन्ड्री सबै गरेर 10-12 लाख रुपियाँ जति खर्च भएको, सिँचाइको व्यवस्था सबै गर्दाखेरि।
यो पहिलो सिजन कि के?
यो मेरो तेस्रो पहिल्यै वर्षदेखि हो फलाएको, तेस्रो सिजन, यो सालको दोस्रो।
हजुर, के छ अब लगानी अनुसार आम्दानी हुन्छ जस्तो अपेक्षा गर्नुभएको छ कि छैन?
लङ टर्मको लागि यो एकदम राम्रो बिजनेस हो।
हजुर
अनि तर कसैले कि सागसब्जी जस्तो आज लगा 3 महिना पछाडि खाम्ला भन्ने हो भनेपछि नसोच्दा हुन्छ, 2 वर्ष कुर्नु पर्यो।
हजुर।
त्यहाँदेखि पछाडि लङ टर्मको लागि कमसेकम 20 वर्ष चल्छ, लङ टर्मको लागि राम्रो बिजनेस हो।
अनि यो बोटहरू चाहिँ कहाँबाट ल्याउनु भयो आइडिया?
मैले त बाहिरबाट इम्पोर्ट गरेको
यो यस्तो खालको खेती गरौँ भन्ने चाहिँ सोच कहाँबाट आयो? कसैले अहिले बाख्रा पालन गरिराख्नु भएको छ होइन, कसैले चाहिँ अब अन्य अन्य गरिराख्नु भएको छ, यसरी अम्बा बेलौती खेती गरौँ भन्ने चाहिँ सोच कहाँबाट आयो तपाईँलाई?
यो असलीमा मैले सोचेको केही पनि थिएन। म यहाँ आएँ, यहाँ आएर असलीमा पहिला मैले बाउन्ड्री गरेँ। बाउन्ड्री गरेपछि मेरो दिमागमा आएको थियो यहाँ पोल्ट्री फार्म खोल्ने है, तर यहाँ देखेँ कुखुरा पालन सक्सेस भएको देखेन।
हजुर।
त्यसपछि अनि मैले फेरि सोचेँ कि बङ्गुर फार्म गर्छु भनेर। त्यो पनि यहाँ थारू बाहुल्यता भएको ठाउँ, सबैको घरमा बङ्गुरको पाठा देखेँ, त्यहाँदेखि हुन्न भनेर फेरि बजारतिर सर्वेक्षण गर्दाखेरि एउटाले होटल खोल्यो, त्यसपछि त्यसको एकदम चल्यो भने चाहिँ पल्तिरपट्टि अर्कोले खोलिदिने, त्यो पनि सुक्ने त्यो पनि सुक्ने।
ए,
मैले त्यो भएर कसैले नगरेको गर्छु भनेर यो सुरु गरेको।
यो वर्षमा चाहिँ कतिपटक फल्छ भन्ने अपेक्षा गर्नुभएको छ फल बेच्दाखेरि?
यो वर्षमा 2 सिजन लिन सकिन्छ।
हजुर।
अनि विशेष गरेर अब धेरैको गुनासो हुन्छ 2 सिजन पनि लिन सकिन्न भन्ने, विज्ञापनहरूमा 12 मास भनिन्छ तर 12 मास हुन्न।
तपाईँले अहिले लगभग हामी आउँदाखेरि त सकिसकेको छ होइन, यो बेच्दाखेरि कति जति मोटामोटी कति जति बेच्यो जस्तो लाग्छ तपाईँलाई?
अनि अहिले मैले पहिलो लटमा त्यस्तै 5-7 क्विन्टल पहिलो लटमा बेचेको थिएँ।
हजुर हजुर। 5-7 क्विन्टल भनेपछि त्यसको लगभग पैसा कति आम्दानी जति हुन्छ
अब तपाईँको पहिलो लटमा त 1 लाखको आसपास मात्रै थियो।
मोटामोटी? हजुर
अनि यो दोस्रो लटमा चाहिँ मैले 2-2.5 लाख रुपियाँको बेचेँ।
हजुर।
अब तेस्रो लट चाहिँ थोरै हुन्छ, तेस्रो लटमा मुस्किलले 3-4 क्विन्टल होला।
अब छोटकरीमा जसले चाहिँ अब यो बेलौती त पहिला घर घरमै हुन्थ्यो होइन, अब अहिले हराउँदै पनि गएको छ, अब यसरी मजाले खेतीको रूपमा गर्नुभएको छ, जसले गर्न चाहन्छन् नि उनीहरूलाई छोटो सन्देश के छ?
कि आफ्नै देशमा केही गरेर खाम भन्ने हो भनेपछि यो कुनै पनि फलफुल खेती गर्न राम्रो हो। तर मैले देखेको कि जो सामान्य मान्छेले सामान्य वर्गले पनि खान सकोस् त्यसको लागि अम्बा खेती राम्रो नै हो। र खेती गर्नुभन्दा पहिला सुरक्षित ठाउँ चाहिँ पक्का हेर्न पर्यो। कमसेकम 8-10 कट्ठा छैन भने पनि दुःख नगरे हुन्छ।
हजुर।
र अनि लङ टर्मको लागि सुरुमा 2 वर्ष चाहिँ आफूले पैसा खर्च गरे पनि पालिने, पहिला 2 वर्ष खालि पालिन सक्नुहुन्छ भनेपछि अम्बा खेती गर्न राम्रो छ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। एकदम राम्रोसँग तपाईँले सफलता मिलोस् होइन, फेरि मौका मिल्यो भने हामी अर्को पटक तपाईँसँग फेरि इन्टरभ्यू लिनेछौँ। हस्, नमस्ते।